जिल्लामा फेरि
यो माटोको टिका लाउँछु म, 2 रुपियाँ यो देशमा खाएछ भने म झुन्डेर मर्न तयार छु। खाएकोलाई एक एक ल्याएर कारबाही गर्छु म सर।
ठिक छ, त्यो गर्नु भने
यो तपाईँहरूको म बोलेको होइन, फेरि भिडियो रेकर्ड छ। हाम्रो एजेन्डा भनेकै पैसा घरमा डढेको, विदेशी ब्याङ्कमा थन्क्याएको, दुई चक्की औषधि खान नपाएर मरेको र जुन किसिमले यो बाटो पिच हुनुपर्ने, बाटो घर दैलो बन्नुपर्ने थियो नि, नबनेको वितृष्णामा आएको मान्छे हौँ क्या हामी। तपाईँले भन्नुभएको सबै एजेन्डा त सबै उत्कृष्ट राख्नु भएको छ तपाईँले, धन्यवाद तपाईँलाई। त्यो एजेन्डामा छ नि, हामी स्क्यान गर्छौँ सर।
होइन, मैले व्यक्तिगत कुरो गरेको छैन, मैले
यता सुन्नुहोस्, म मेरो नङदेखि कपालसम्मको मैले स्क्यान गरेर खामभित्र बुझाएको छ सम्पत्ति विवरण। म जसरी बुझाएको छ नि तिनको पनि म तलदेखि माथिसम्मको एक्सरे गर्छु।
त्यही हुनुभयो।
जसलाई रोग लागेको छ त्यो कानुनी कारवाहीमा ल्याएर म हाल्छु सर।
ठिक छ, धन्यवाद। त्यो गर्नु भने तपाईँलाई
त्यसको लागि त म जित्नु त पर्ने होला नि त, होइन?
पर्यो परीक्षण गर्न दिनु पर्यो नि,
शुभकामना होइन, जनताले चाहेकै त्यही हो
त्यति गरिदिनु,
मौका दिनु पर्यो नि त त्यसको लागि
मौका।
तपाईँहरूकै उसमा छौँ हामी।
त।
होइन, जनताले चाहेकै हो होइन।
एकदमै
हजुरले त्यो गर्नुभयो भने एकदम शुभकामना होइन। हामीले यो कुनै विरोध गरे होइन, हामीले यथार्थ जनताहरू पीडित भएको कारणले हामीले यो 77 जिल्लामा फेरि
गर्ने त्यही हो। मैले हेर्नुहोस् नि, यो माटोको टिका लाउँछु म, 2 रुपियाँ यो देशमा खाएछ भने म झुन्डेर मर्न तयार छु। खाएकोलाई एक एक ल्याएर कारबाही गर्छु म सर।
ठिक छ, त्यो गर्नु भने
यो तपाईँहरूको म बोलेको होइन, फेरि भिडियो रेकर्ड छ। यदि आएन भने मलाई आउनु होला च्याप्नलाई। म त अर्ग्यानिक नेता हुँ, म तपाईँहरूको चाहिँ भुइँ मान्छे हुँ। म भोलि आएर यहाँबाट हराउँछ भनेर तपाईँले नसोच्नु होला।
होइन, हराउनु त हराउने कुरो होइन।
म एम्बुलेन्स सेवा जस्तै काम गर्न चाहन्छु क्या, तर मैले काम गर्ने वातावरण त दिनुपर्ने होला नि त। अहिले म फलानाले तिलानाले यसो गर्यो, शङ्कै शङ्का गर्ने, अनि सबैले एउटै बाक्साभित्र हाल्नु चाहिँ मिलेन।
अनि एउटा कुरो नि तपाईँले आजभन्दा अगाडिकोमा शङ्का गर्नुपर्ने छ कि छैन त? जनताले यो तपाईँहरूले कुनै रिसिपी कुरो गरे हो,
हो, त्यही भएर त हामी आएको त यहाँ,
त्यही भएर नयाँ पार्टी
रिसिपी कुरो गरे त होइन नि।
त्यही भएर त नयाँ छौँ त।
उठायो
अब हामीले एमाले के गर्यो, कङ्ग्रेसले के गर्यो, म यतातिर नजानु क्या।
विकल्पको रूपमा।
उहाँहरूसँग गएर हामीलाई उहाँहरूको कुरा काटेर बस्ने फुर्सद पनि छैन कसमै भन्ने हो भने। हामी के गर्छौँ तिर चाहिँ जाउँ न हामी। एकचोटि त्यसलाई हजुर जुन पार्टीमा हो त्यही पार्टीमा बसिदिनु होला। एकचोटि मत परिवर्तन गर्नुहोस्। मैले जुन काम गर्न खोजेको छु त्यो चिजलाई सँगै सहकार्य गरेर जाउँ न।
त्यो त
म खाँदिनँ, तपाईँ खाँदिनँ, हामी सेतो छौँ, हामीलाई कसको के को डर भन्ने क्या।
होइन, हजुरले गरेको कुरो एकदम
हो,
त्यति हो मलाई चाहिँ,
ठिक हो। अब यस्तो
हजुर हजुर
अब
हो
यो साथ दिनु होला, मौका दिनुहोस्।
नयाँलाई पनि मौका दिनु एकचोटि।
होइन, नयाँ मौका त तपाईँले भने जस्तो मौका आउँछ, नदिने होइन, दिने हो होइन। तर के भने एकचोटि हेर्नलाई यत्रो 30 वर्ष त हेऱ्यो, त्यसको लागि फरक पर्दैन।
हजुर हजुर,
30 वर्ष त त्यतिकै खेर गयो होइन।
हो, गयो गयो गयो,
30-35 वर्ष। हजुर
जनताहरूको त्यो छ, बालकदेखि बुढासम्म छ, एकदम रेली कुरा छ, त्यो छैन भने होइन होइन।
हजुर
जस्तो गाउँकै समस्या हेर्ने भने तपाईँको चाहिँ खातामा कापीमा मिलाएर तपाईँको कृषिको लागि आएको भनेको छ नि, कृषिमा यहाँ जुन पाउनु पर्ने, जुन भकाएर सोरेर बसेको जुन पीडितहरू छ नि, उनीहरूले केही पनि पाएको छैन।
आएको छैन,
अब यो अहिले वन जङ्गल भयो, गाउँमा चाहिँ बस्ने डर मर्नु भइसक्यो, के को कारणले? यो राज्यको पनि हात छ यसमा। किनकि भन्दाखेरि तपाईँको गाउँमा हिजो विकास थिएन, विनाश थियो, आज विकास छ, मान्छे छैन। त्यो मान्छे विस्थापित बनाएको कसले?
मान्छे छैन।
मेरो भनाइ है, यो मेरो व्यक्तिगत भनाइ हो होइन।
हजुर हजुर,
त्यसको लागि सबै युवाहरूले चाहिँ यहाँ रोजगारी पाएको भए विदेशी थिए होला नि।
त्यही मैले हजुरलाई सोधेको कि यो गाउँ विस्थापित बनाउनमा, यहाँको खड जनता बाहिर लखेट्नुमा मैले त, रवि लामिछानेले त, बालेनले त, त्यो कुन
एकदम
होइन,
पार्टीले राम्रोसँग हजुरलाई थाहा छ नि, होइन?
ए हजुर, तपाईँ म एकदम त्यो थाहा छ होइन। हजुर
हो हो,
हजुरलाई थाहा छ त कुन पार्टीले?
त त्यो ठाउँमा, हजुरहरू त्यो ठाउँमा पुग्नै भएको छैन, मैले माने त्यो कुरो, मैले विरोध गरेँ होइन, हजुरलाई सपोर्ट गरेँ।
हो हो
अब यहाँनिर चाहिँ मैले अहिले कुरो गरिसकेँ, जबसम्म अब यो मेरो व्यक्तिगत भनाइ हो, तपाईँको चाहिँ गाउँघरमा जुन जति छन् नि गाउँमा, जुनसुकै 77 जिल्लामा, यो फटाशिलाको मात्रै, मेलम्ची नगरपालिका 13को मात्रै समस्या होइन, यो 77 जिल्लाको समस्या हो।
हो, ठिक छ हजुर, हो हो हो
यो 77 जिल्लामा के भइरहेछ भने जबसम्म एकछिनको लागि मेरो विषम रोपनी जग्गा छ, बाँझो रहिरहेको छ हो, अर्काको 100 रोपनी जग्गा छ, बाँझो रहिरहेको छ, अर्काको घर बनाउने ठाउँ छैन, त्यसले केही पनि पाएको छैन हो।
हो हो छैन,
त्यसले चाहिँ दिनभरि चाहिँ ज्याला गरेर खानु परेछ उसको परिवार पाल्नको लागि।
हो हो
त्यो हेर्ने दायित्व भनेको कसको? राज्यको होइन।
हो
हामीले हेरेर भएर केही हुन्छ? हामी त गाउँमा बसेर भकाएर सोरेर परिवार समाजसित बस्न सकेर सच वातावरण भइदियो हाम्रो लागि त्यही नै खुसीको कुरा हो। त्यसको वातावरण बनाउनलाई तपाईँको चाहिँ एउटा चाहिँ जस्तो यो अहिले चाहिँ बाँदरले, बँदेलले, बाघले यहाँ चाहिँ अहिलेसम्म चाहिँ तपाईँको यो 77 जिल्लामा चाहिँ मान्छेहरू चाहिँ मरिराखेको छ।
हजुर,
किनभने वन जङ्गल भइदियो नि, ती घरमै बस्न डर मर्नु भइसक्यो नि।
हो हो हो
त्यसको लागि चाहिँ ल है तपाईँको जग्गा यति छ, त्यो बाँझो किन राख्यो, यदि तपाईँ नगर्ने भए अर्कालाई दिन्छु। राज्यले एउटा कडा नियम निकाल्यो भने यो जग्गा बाली नाली हुन्छ, यहाँ क्षति हुन्छ, यो त सहर बनिहाल्थ्यो, सहरीकरण हुन्थ्यो, हाम्रो
हो हो
बाँझो पनि रहँदैन थियो, रोजगारी पनि पाउँथ्यो।
रहँदैन थियो नि। हो मेरो भनाइ है सर, यो अब मैले बढी बोले भए ठिक छ भन्नुहोस् होइन।
होइन छैन, तपाईँले एकदम राइट बोल्नु भएको छ, ठिक छ, यो चाहिन्छ भने क्या।
अब यो विषयमा अब अहिलेको युवाहरूमा के भयो भने युवाहरू त युवाहरू जेन्जीहरू छ नि, तर तपाईँहरू जस्तो अलिक बुढापाका मान्छेहरूसित सल्लाह लिनुपर्छ। फेरि सबै कुरो सर्वश्रेष्ठ युवै होइन, फेरि त्यो सबै कुराहरू जोडिन्छ त्यहाँनिर पनि हो।
पर्छ पर्छ, होइन हो हो
तर नबुझेको कुरो मैले नजाने कुरो हजुरले जाने होला, हजुरले नजाने मैले त्यो हामीले चाहिँ सरसल्लाह गऱ्यौँ, सहभागी
सहकार्य गरेर।
हो, त्यही सहकार्य गर्नको लागि आज तपाईँको उम्मेद्वार तपाईँकै घर दैलोमा आउनु भएको छ।
भयौँ भने होइन। तपाईँ हाम्रो घर दैलोमा आउनुभयो, खुसी भयो। तपाईँले भने त पार्टीमा रहिरही एउटा भोट तपाईँलाई दिन्छन्, तपाईँ यो ढुक्क हुनुहोस्।
हजुर हजुर
म भनिदिन्छु, पार्टी छोडेर कोही पनि कहीँ जाँदैन, किन जाने? तर भोट दिँदाखेरि तपाईँलाई त्यो ठाउँमा पुग्यो भने भोलि त त्यतिकै बनेर आइहाल्छ नि अटोमेटिक।
हो, ल ल ल, धन्यवाद हजुरहरूको एकदम उत्कृष्ट भनाइ, मलाई चाहिँ खुसी लाग्यो।
यही हो मेरो शुभकामना, मेरो भनाइ यही हो। ल ठिक छ, मेरो नाम शिवप्रसाद।
यस्तो।
घोरासाइनी हो, 45 नगरपालिका 13।
ए हस्, ल है त, ल जाउँ अब हामी।
के छ त दाजु यतातिर घन्टीको कतिको हल्ला छ यतातिर?
हजुर अब 77 जिल्ला छ नि, यता मात्रै हो र?
77 जिल्लाभरि होइन?
हो, मैले जानेदेखि नै भोट एमालेमा हाले मान्छे, म एमालेको हो। तैपनि अब म एमाले भनेर यथार्थ एउटा समाज विकसित हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने, देश बन्नुपर्छ भन्ने कुरा हो।
देश बढ्नुपर्छ भन्ने पक्षमा।
हामी जस्तै अब घरमा चाहिँ कसैको घरमा पनि अहिले धोका लागिरहेको छ, कोही पनि छैन, युवा जाति सबै विदेशमा बाध्य छ, अब परिवार पाल्नलाई जानु परेन।
तर यतिखेर अब जुन झापामा जसरी भिडन्त चलिरहेको छ नि बालेन शाह र केपी ओलीको, यो भिडन्तलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब त्यो हामीले यहाँबाट हेरेर हामीले एउटा मोबाइलमा कुरो गरे भएर हुने त्यहाँको जनताको कुरा हो हजुर। त्यो यो त एउटा गफै मात्रै भइहाल्यो नि। हामीले यहाँ बसेर कसरी हेऱ्यो भने हाम्रो चाहिँ केही पनि लाग्दैन, त्यहाँको जनताहरूले मूल्याङ्कन गर्ने कुरा हो। अब हामीले यहाँ मूल्याङ्कन गरेर भएर चाहिँ उहाँ चाहिँ केपीले अथवा चाहिँ बालेनलाई कसलाई जिताउने हाम्रो हात छ त छैन नि।
तर जसरी केपीजीले अभिव्यक्ति दिइरहनु भएको छ नि, ठुटे सिंहहरू बतासे अन्डाहरू आइरहेका छन् भिड्नको लागि भन्दै हुनुहुन्छ नि, यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
यो त एउटा के हो भनेदेखि तपाईँको मन जित्ने भावना जित्ने अथवा तपाईँलाई चाहिँ नि
के अरूलाई तल खसाएर बतासे भनेर ठुटे सिंह भनेर के मनोभावना जित्न सकिन्छ होला त जनताको?
त्यो त उहाँहरूको कुरा हो। एउटा कुरो नि हजुर, अब नेताहरूले त्यो बोल्ने कुरा भने उहाँहरूको शैली होला, हाम्रो त्यो शैली चाहिँ हामीलाई हुँदैन। त्यो नेताहरूको शैली हो, नेताहरूले बोल्ने कुराहरू हो होइन। अब त्यहाँको जनताहरूले कुन तरिकाले हेर्नु भएको छ उहाँहरूको कुरा हो। हामीले यसमा के भन्न सक्छ, हामीले केही गरे भएर केही हुन्छ?
भावी प्रधानमन्त्री भनेर बालेन शाहलाई भनेको छ।
अब तपाईँको भावी प्रधानमन्त्री चाहिँ बालेन शाह हुनुहुन्छ भनेर चाहिँ उहाँलाई एकदमै शुभकामना, एउटा देश परिवर्तन गर्नको लागि लाग्नुभएकोमा गर्नु होला, खुसी छ। हामीले गर्नुतर्फ हाम्रो यो जुन 13 नम्बरबाट हुने कुरा चाहिँ तपाईँहरूले सोचे भन्दा नि बढी हुन्छ,
सोचे भन्दा फरक हुन्छ।
सोचे भन्दा नि फरक छ। यो 77 जिल्ला फरक छ, मैले बुझेँ, मेरो व्यक्तिगत बुझाइ हो यो।
परिवर्तनको सङ्घात के छ, परिवर्तनको लागि चाहिँ जनता चाहिँ आतुर छन् होइन?
परिवर्तनको त मान्छे लागि परिरहेको छन्, छन् छन् छन्, एकदम छन् छन् छन्, जनता छन्, बालकदेखि वृद्धसम्म छ, वृद्धसम्म त्यही सोच छ,
परिवर्तनको पक्षमा छन् जनता, बालकदेखि वृद्धासम्म परिवर्तन चाहेकै छन्, परिवर्तन हुनै पर्छ होइन?
चाहेकै छ, हुनैपर्छ। नभए देश त देशै अब नरहने अवस्था आइसक्यो, साँच्चै कुरो गर्ने भनेदेखि।
आइसक्यो। ल ए
ल खुसी लाग्यो धेरै, आज यो बोल्ने अवसर दिनुभयो, घर दैलोमा आउनुभयो, धेरै खुसी लाग्यो। तपाईँहरू अब यसो फेरि फेरि पनि अब यो समय पनि चुनावको छ, घुम्दा आउँदै गर्नु होला, एकदम राम्रो। अझ ढिला भइदियो।
ए अब केपी ओली र बालेनको भिडन्त चलिरहेको छ, चुनावी माहौल चर्किराखेको छ, कसले जित्ला, बालेनले जित्लान् कि केपीले?
बालेनले 100% ग्यारेन्टी गरिदिन्छु, बालेनले हो।
अनि तपाईँले 100% भनेर होला र फेरि?
किन नहुनु? म जस्तो युवा सबैले भन्यो भने भएन भने हो किन? म जस्तोले भने भएन।
होइन, त्यहाँ जसरी बालेनको समर्थनमा जसरी आएका छन् नि, उनीहरू त सबै फेक हुन्, एआई भन्छन् त।
एआई त कस्तो भने उनीहरूकोमा चाहिँ एआई हो कि उनीहरूले चाहिँ आफ्नोमा चाहिँ छ नि। अब यो केपीहरू जान्छ, यिनीहरूको चाहिँ एआई हो क्या सबै। तपाईँले देख्नु भएन उहाँ यत्रो हुने बेला पनि अब काठमाडौँमा महाधिवेशन हुने बेला देख्नु भएन सबै एआईबाट कति भिडियो बनाएको
सबै बालेनको जुन झापाको जुन कार्यालय नै तोडफोड गरिदिए एमालेका नेताहरूले भन्ने कुरा छ।
हो। त्यही दादागिरी गर्यो त, अनि अहिले यस्तो दादागिरी भएर त अनि हामीले कस्तो पनि घन्टीमा भोट हालौँ भन्ने एउटा अभियान हो नि। किनकि उनीहरूको त दादागिरी हो। अब उनीहरूको कस्तो हुन्छ भने तपाईँको माथि एउटा निकाय छ नि, अब एमाले भनेपछि यहाँ पनि अब कुनै केही आयो भने सबै एमाले पाउने हो कि अरूले पाउँदैन कि? उनीहरूको तलबाट मान्छे सबै उनीहरूको आफन्तलाई मात्रै सेटिङमा हो क्या, तपाईँको केही पनि अरूले पाउँदैन।
है ए
अब यो बाटो बनाउने यताउता छ नि, बाटो बनाउने टेन्डर हाल्छ कसलाई? उसको आफूलाई मात्र। अब हामी वडामा जाउँ त केही काम माग्छ नि, उसको आफूलाई मात्र, आफ्नोलाई मात्र दिने हो कि अरूलाई दिँदैन केही पनि। यहाँ त्यस्तो छ
अब भावी प्रधानमन्त्री बालेनजी भनिएको छ, के छ बालेन प्रधानमन्त्री बनाउने हो त तपाईँहरू जस्ता युवाहरूले?
एकदम। बनाउने हामी त एकदम आतुर छौँ बालेनलाई प्रधानमन्त्री बनाउनु।
आतुर हुनुहुन्छ प्रधानमन्त्रीको त्यो कुर्सीमा बसाउनलाई?
एकदम 21 22 एकदम हामी त
रेडी हो, तयार हो होइन?
रेडी तयार
अब रवि फेरि गृहमन्त्री बन्नुपर्छ भन्दैछन्, माहौल त्यस्तो छ।
पर्छ। त्यही त रवि बालेन यिनीहरू आयो, सोनिम वाग्ले उनीहरू आयो, को आउँछ त अहिले देश बनाउन? अब पढे लेखा शिक्षित केही गर्छु भने जोस जाँगर भएका उनीहरू नै हुन अहिलेको लागि। अनि
हो,
हामी त एकदम
जनताको आशा भनेकै रवि बालेनहरू हुन् होइन?
आशा र भरोसा भनेको उनीहरू नै हुन् अहिले। जनताको आशा भरोसा भनेको अहिले उनीहरू नै हुन् क्या। अब अरू पुरानो दलहरू केही गर्दैन अब तिनीहरूले।
अब के
अब यत्रो यत्रो अब 40 50 40 सालदेखि अब यत्रो अहिलेसम्म केही गर्नु सकेन, अब के गर्लान्, के आश छ र? अगाडि के गरे भए ऊ गर्लान् भन्ने एउटा आश हुन्छ नि। अब अहिलेसम्म केही गरेको छैन त के गर्लान् त तिनीहरूले?
अनि फेरि भोट माग्न आउँदैछन् त गाउँ गाउँ, के भन्नुहुन्छ त?
ए आएर के गर्नु, जनताको मनमा हुनु पऱ्यो नि। अब यत्रो यत्रो जेन्जी त्यत्रो अब मारेनन् भने 76जना मारेनन् यिनीहरूले त हो नि। यिनीहरूले गोली नचलाएको भए बिचरा त्यो कलिला बालबालिकाहरू मर्थ्यो त, ल भन्नु त।
म थिएनन्।
अनि हो, अनि त्यो पनि हुन्छ कि जनताले जानेदेखि चाहिँ अहिले चाहिँ अब यो तीन पार्टीलाई चाहिँ तलै पुऱ्याइदिनुपर्छ क्या जानेदेखि।
होइन, एमाले काङ्ग्रेस माओवादीलाई सिद्ध्याउने पत्ता सापै बनाउने
पत्ता साफ, एकचोटि पत्ता साफ गर्नुपर्छ। हाम्रो चाहिँ त्यही छ।
पत्ता साप होला नि त।
अब हुन चाहिँ पर्ने हो। अब जनता कस्तो छन्, अब जनता
के छ सिन्धुपाल्चोकमा? अब तपाईँ त अब भन्नै पर्दैन, तपाईँले त घन्टी भनिहाल्नुभयो। के छ छरछिमेकतिर के छ त माहौल?
हाम्रो पनि यहाँतिर भनौँ न पढे लेखेका शिक्षितहरू अब कसैले फकाएन भने फसेनन् भने चाहिँ तपाईँ घन्टीकै लहर छ कि। अन्त हेरिकन हाम्रो सिन्धुपाल्चोकमा त्यति लहर चाहिँ होइन, हामी भर्खर भर्खर चाहिँ देख्दैछौँ, किन हामी त घन्टीले नै हाल्ने होइन। तर अन्त हेरिकन हाम्रो यहाँ चाहिँ त्यति लहर चाहिँ देखेन कि। अन्त त एकदम भन्नै पर्दैन,
पुरै घन्टीमै बनाउनु पर्यो होइन। अब यहाँबाट घन्टीलाई जुन यहाँका उम्मेदवार अजय श्रेष्ठलाई जिताएरै पठाउनुहुन्छ तपाईँ?
हामी चाहिँ पठाउँछौँ भन्ने हाम्रो चाहिँ त्यही हो सोच होइन। अब उहाँको पनि अब यस्तो, अब उहाँले पनि अब माथि गएर चाहिँ केही बोल्न पऱ्यो होइन, तर देश बनाएपछि कि हामीलाई तपाईँको
देश बनाइदिए पुग्छ होइन,
कसैलाई आसपासमा चाहिँ केही पनि नदिए हुन्छ कि हाम्रो लागि भनौँ न। तिमीलाई
तर एमाले काङ्ग्रेस माओवादीहरूले त यहाँ अघि कतिले भन्दै थियो पैसाको खोलो बगाउँछन्, पैसा बाँड्छन् भन्दै थियो, त के हो कुरो? पैसा बाँड्न आयो भने के गर्नुहुन्छ त तपाईँ?
हामी त पैसा बाँड्नु होइन, हामी पैसा पनि लिँदैनौँ, हामी केही गर्दैनौँ त्यस्ताको पछि पनि लाग्दैन। हामी तिनीहरूलाई केही खाना पनि खाँदैनौँ होइन, हामीलाई पैसा पनि चाहिँदैन, किनकि त्यो पैसाले त हाम्रै लुटेले हो नि त तिनीहरूले। अब भनौँ न, अब तपाईँको मल अब कृषक भने कृषि प्रधान देश नेपाल भनेको छ कि तपाईँको कृषि प्रधान देशमा तपाईँको मल बिउ बिजनमा हामीले ब्ल्याकमा दिनुपर्छ, त्यो पनि भन्ने टाइममा पाइँदैन ल भन्नु न।
पाइँदैन।
अब अहिले खेती गर्ने बेला भने अहिले कसको मल छैन, अब त्यो ऊ सहकारीको छाप लगाएको मल आउँछ, अब 900 1000मा आउने मल अब हामीले 3000 तिरेर किन्नु परेको त्यही मल ल भन्नु न।
छैन। त्यस्तो है
अनि यो कसले लुट्यो त? अनि यसको कसले गर्ने त निरीक्षण कसले हेर्ने त? यो त्यो निकाय छैन क्या यहाँ 3000 दिन्छ त्यही मल पाइन्छ ब्ल्याकमा चाहिँ।
है।
अब हाम्रो अब भनौँ न सहकारीबाट आएको उसँग चाहिँ लाइन बसेर 2 किलो 3 किलो अब चिनी बाँडेको जस्तो छ। अनि यस्तो पार्टीले दिन्छन् भने भन्नु न।
अब यो पालि नयाँलाई हेरिन्छ, घन्टीलाई जिताइन्छ, जय घन्टी होइन?
जय घन्टी एकदम।
ल ल दाजु है, ल सबलाई अरू छिमेकीलाई पनि भन्नु पर्यो।
म त मेरो यहाँ पसलमा जति आउँछन् कस्टमर ती सबैलाई भन्छु म त, त्यो मेरो कस्टमरहरू त जति पनि प्रायः आउँछ नि त्यसपालि चाहिँ भोट बदल्ने नै हो भन्छन् क्या
सबले भोट बदल्ने नै हो, नयाँलाई हेर्ने भन्छ,
बुढा बच्चा भनौँ न सबैले भनौँ न। त्यसको लागि चाहिँ पिरे होइन, यसपालि हामी चाहिँ पुरानो पार्टीले भोट चाहिँ हाल्दैनौँ भन्छन् क्या कसले पनि
है। सबैले नयाँ हेर्ने हो, नयाँको माहौल चलाएको छ होइन?
माहौल चलाएको छ।
ए ल दाजु
माहौल भन्दा पनि तपाईँ केही गर्छ कि भन्ने आश छ कि?
आश छ होइन, देश बनाउँछ कि भन्ने आश छ,
पहिला भ्रष्टाचार गर्दैन कि भन्ने आश छ कि एउटा।
ए अँ
दाइ हामी चाहिँ अब उहाँ सरलाई चिनाउँदै पनि भोट माग्दै पनि हाम्रो समस्या बताउँदै पनि हिँडिरहेको।
श्रेष्ठ भन्ने मान्छे उहाँ नै हुनुहुन्छ।
हाम्रो क्षेत्र नम्बर 2 को घन्टी
होइन, चिन्नु पर्यो नि आफ्नो उम्मेदवारलाई, नचिने कसलाई चिन्ने?
हजुरहरूले एकचोटि मौका दिनु पर्यो भनेर हामी हाम्रो ठुलो त्यही सपना केही पनि छैन। हजुरहरूको पनि भनाइराख्नु, फेरि यो आयो बोल्यो भन्ने मात्रै हजुरहरूको पनि होला नि त विचार। हाम्रो उम्मेदवार
के छ त तपाईँको विचार?
विचार के छ, के गर्दा राम्रो होला, कसरी गर्दा राम्रो होला?
जसरी हाम्रो गाउँमा समिति चाहियो कि हामीलाई
समिति चाहियो, खानेपानी भने बेला थापेर पिउन पाइयोस् होइन,
बाटोघाटो चाहियो,
समस्याहरू त होला
स्कुल चाहियो,
मेन यहाँ खानेपानीको समस्या छ हामीलाई। खानेपानीको समस्या कसले हल गर्न सक्ने?
ठिक छ,
फटकशिलामा
सबैभन्दा पहिला मेन कुरा खानेपानी हाम्रो यहाँ सिँचाइको अभाव छ।
मजाले सकिन्छ।
सिँचाइ
अब हाम्रो यहाँ 10-15 लाख 20 लाख रुपियाँ जान्छ खर्च गरेर त्यहाँबाट यहाँ सिधै सिँचाइ गर्यो भने यहाँ पानी आउँछ। यति गरिदिने मान्छे छैन।
त्यो गर्नको लागि त हजुरहरूले एकचोटि मौका पनि दिनुपर्छ होला नि त।
मौका दिनुहोस् एकचोटि।
अब एकजनाले मात्रै दियो भने अब सबैजनाले साथ सहयोग गर्नु।
हजुर त हजुर सबै हामी पनि
होइन, आफूबाट सुरुवात गर्नु पर्ला नि त।
हुँदैन। यत्रो 49वटा वडा छ यो क्षेत्रमा, सबैजनाले सितको राय सल्लाह सुझाव,
सबै राय सल्लाहमा आज 90% चाहिँ घन्टीकै कुरा छ। यसपालि नयाँ एउटालाई हेर्ने नै भन्ने कुरा छ होइन, त्यस कारणले फेरि हजुर झुकिनुहुन्छ कि भनेर यसो सम्झाइदिन आयो।
झुकिन्छ
होइन त, यति हो कुरो। हेर्नुहोस्, धेरै ठाउँ घुम्नु छ हामीले। समस्या यही 4-5
के छ समस्या छ भने
मान्छेको अहिलेको समस्या कास बास कबास, शिक्षा स्वास्थ्य खानेपानी, योभन्दा केही पनि छैन।
अब यहाँ मान्छेले अहिले गएर औषधि उपचार गर्न सक्दैन हस्पिटलमा गएर अब बच्चा पढाउन सक्दैन लिएर गएर,
हो, एकदम।
सक्दैन।
यसको ग्यारेन्टी चाहिँ कसले गर्छ यो? अब आज अहिले मात्रै यो उ गरेर भोलि कार्यान्वयन पनि गर्नु पर्यो यस विषयमा।
त्यही भएर देशलाई नै सिस्टममा हालिदिएपछि सिस्टमले मजाले
सिस्टमबाट चल्नु पर्यो।
सिस्टममा देश चल्नु पर्यो।
आज हामीले बोले सबै रेकर्ड छ, भोलि दिनमा भोलि झकझगाउनको लागि यो भिडियो पनि हुन्छ नि त।
रेकर्ड गरेर राख्नुहोस्, भोलि भए पछाडि भोलि झकझगाउनुहोस्।
हो, ए हस् ल, हामी धेरै हजुरहरूको त
भोट चाहिँ दिनु नदिकन झकझगाउन पाइएन। बुवाहरूलाई नि भनिदिनु है, मम्मीहरूलाई सबैलाई। अब म आफै पर्सनल भेटेर पनि भनिदिन्छु।
नआएको भने हामी घन्टी
कुरो बुझ्नुभयो नि
होइन, तपाईँ त यहाँ आउनुभयो आज।
तपाईँको के छ मेरो बुझाइमा अहिले तपाईँलाई फटाशिलामा आउँदा सबैभन्दा पहिला भेट्नेले तपाईँलाई भोट नदिन सक्छ।
होइन,
हजुर,
तपाईँले यसले हाल्दैन भने मान्छेले हजारौँ भोट ओहिराइदिनु
सक्छ।
नमस्कार हजुर है, नमस्कार
नमस्ते। यो तपाईँको राजनीतिक दलहरूले सबै जनतालाई आफू फटा भएर फटा पारेर कसैको विश्वास छैन जनतालाई।
हो, छैन छैन छैन।
अब तपाईँ विश्वासिलो बनेर ल म गर्छु जनताको काम, तपाईँहरूको समस्या म हल गर्छु भनेर आउनुहुन्छ भने सबैले साथ दिइहाल्छ।
हो नि,
त्यही नै हो है बुझाइ।
दाजु केही छ यहाँको समस्याहरू? तपाईँको उम्मेदवार तपाईँको घर दैलोमा आउनु भएको छ, केही छ भने भन्नु न। समस्याहरू यहाँको केही छ त्यस्तो भन्नुपर्ने?
समस्या त अब हरेक विविध समस्या छन् फटकशिलामा, होइन, विविध समस्याहरू छन्।
होइन, दैनिक जीवनमा आइपर्ने समस्याहरू हुन्छ नि त नि।
हाम्रो फटकशिलाको राजनीति भने कस्तो रूपले गरिरहेका छन् भने राजनीतिक दलका टाउकेहरू मिलेर प्रतिस्पर्धामा भ्रष्टाचार गरेर जुनसुकै ठाउँ पनि त्यही रूपले चलेको छ। जनताले विश्वास यी पुरानो नेतालाई गर्ने ठाउँ नेताहरूले राखेका छैन।
छैनन्
त्यो अवस्थामा आएर हजुरले के गर्नुहुन्छ, के एजेन्डा, के नारा लिएर आउनु भएको छ?
अजयजी, जुन उहाँले भन्नुभयो पुराना दलहरूले चाहिँ निराशा वितृष्णा पारे, सब धोका दिए, तर तपाईँहरू आउनु भएको छ, के आशा दिनुहुन्छ त उहाँहरूलाई, यहाँका जनताहरूलाई, 13 नम्बरको वडाहरूलाई?
होइन, उहाँ आशा होइन, आशा त हामीसँग धेरै छन् होइन। जुन हिसाबले उहाँहरूले आज रवि दाईलाई चाहिँ निराशामा छ होइन, र त्यही कुराको मलम लिएर आएको हामी चाहिँ है।
उहाँले त भन्नुभयो हामी त निराशामा छौँ भन्नुभयो होइन?
हामीले अघि पनि धेरैचोटि हामीले कुरा गरिसकेका छौँ होइन, किनभने हामीसँग चाहिँ अब देश विज्ञले बनाउँछ, वैज्ञानिकले बनाउँछ, इन्जिनियरले बनाउँछ भन्ने कुरालाई हामीले एकदमै चाहिँ अगाडि बढाएर आएको हो हामीले यो पार्टी चाहिँ होइन। त्यस कारणले गर्दा अहिले यहाँ हामीले ए उहाँलाई 10 पनाको भिजन र एजेन्डा ल्याएर त्यो कामै छैन हेर्नुहोस् होइन। किनभने यो अहिले खास यहाँको भूगोलमा चाहिने अति आवश्यक चिज चाहिँ के त, आधारभूत चिज चाहिँ के हो त होइन। हामी चाहिँ पहिला त्यो अध्ययन गर्छौँ क्या, फरक ठाउँको फरक होला नि त आवश्यकता त। तर अहिले हेर्दै गर्दा 2 नम्बर क्षेत्रको जहाँसम्म हैबुङदेखि यहाँसम्म आउँदाखेरिको आवश्यकता एउटै देखिएको छ। त्यो के आवश्यकता छ भने सबभन्दा पहिला बाटोको होइन, अनि त्यसपछि खानेपानीको, त्यसपछि कृषिको है। अर्को चाहिँ फेरि अलिक जङ्गलको बिचमा भएको बस्तीमा चाहिँ जङ्गली जनावरहरूको अलिकति बढी आक्रमण र आक्रमण भन्दा पनि यो बालीनालीमा बढी आक्रमण, यिनीहरूको नियन्त्रण कसरी हुनसक्छ भन्ने हिसाबको त्यो समस्या छ। पहिला चाहिँ उहाँहरूको यो समस्यामा हामी काम गर्छौँ, 1 2 3 4 गरेर होइन। रोजगारीको कुराहरू भने त अब यो बारीहरू हामी बाँझो छ नि त। साँच्चै अहिले हाम्रो त करोडौँ युवा त बाहिर छ, तर किन बाहिर भएको भन्दाखेरि यहाँको उब्जनीले मोल नपाएपछि र यहाँको उब्जनीले बजार नपाएपछि त्यो बाध्य भएको हो क्या।
बजारीकरण नभएको
जस्तो ऊ यहाँ बारीमा खनेको आलुको एक धार्नीको उहाँले 70 रुपियाँ धार्नीमा बेच्नु पाउँदाखेरि उहाँले वर्षभरि दुःख गर्दाखेरि 4 लाख रुपियाँ कमाउनुहुन्थ्यो भने, तर उहाँको त्यो बेच्ने बेलामा 48 रुपियाँ धार्नी आयो। अब उहाँ त वर्षभरि मल पनि गयो, असिना पसिना पनि गयो, तपाईँको उहाँ घाटामा चुलो चौको पनि बल्दैन, छोराछोरीको फी पनि पेन्डिङ। त्यस कारणले उहाँको त्यो आलु चाहिँ 70 रुपियाँमै बिक्ने गरी बजार बनाइदिनु पायो भने उहाँले 4 लाख रुपियाँ वर्षमा यहीँ कमाउनुहुन्छ।
त्यो बनाउने भिजन मिसन छ है।
अनि उहाँ एकछिन उहाँ किन 52 डिग्रीको घाममा जाने त, पछि त हाम्रो देशमै बसे। त्यही भएर कृषिसँगै जोडिएको रोजगारी पनि छ क्या त्यहीँ। त्यस कारण यो चिजहरूलाई चाहिँ आधारभूत विषय लिएर हामी अगाडि बढिरहेका छौँ। अर्को कुरा चाहिँ उहाँहरूकै भिजनमा होइन, उहाँहरूकै आवश्यकता अनुसार भिजन बनाउने, हामीले त्यो घोषणापत्र पनि त्यो अनुसारको बनाउँछौँ पहिला चाहिँ, त्यसपछि दुई चारवटा राम्रो चिज हामी पनि हाल्छौँ होइन। र अरू कुरा भन्दा त अब हाम्रो बालेन शाहसँग कन्सेप्टहरू त कस्तो छ कस्तो छ होइन, त्यसपछि हाम्रो चाहिँ रवि दाईसँग कन्सेप्ट कस्तो छ, घोषणापत्र यत्तिकै राम्रो पनि छ, तैपनि अहिले चाहिँ बेस लाइनमा चाहिँ उहाँहरूको यो समस्याहरू के के रहेछ भनेर बुझ्दै हिँड्ने हो क्या हामी। अनि यही समस्यामा चाहिँ अनि हामी चाहिँ घोषणापत्र तयार गर्दैछौँ। यही हो, यसैमा काम गर्ने नै हो हामी चाहिँ।
र अब अर्को कुरा के छ भने अब हाम्रो विकासी रूपले हेर्ने हो भने व्यक्तिगत रूपले कसैले नि कसैलाई मूल्याङ्कन नगर्नुहोस्, के अरे पार्टीगत हिसाबले।
हजुर हजुर
व्यक्तिगत रूपमा युवराज दुलालले यतिको बाटो बनाउनु भने अरू सबै भन्दाखेरि यहाँ चाहिँ युवराज दाई यतिको बाटो बनाउनुमा विकासको लागि सफल हुनुहुन्छ भन्ने हाम्रो छ भित्रै हृदयदेखि, होइन?
यस्तो हो नि त, शिक्षा, स्वास्थ्य, खानेपानी भनेको आधारभूत आवश्यकता हो नि त, यो त अनिवार्य गर्नुपर्ने कुरा हो नि त।
उहाँले पूर्ति गर्नुभएको छ, धेरै विकास गर्नुभएको छ।
योभन्दा अगाडि गर्नुपर्ने कुरा हो, उहाँहरूले ढिला गर्नुभयो भन्ने कुरो हो, विकास त गर्नुभएको छ होइन।
यहाँदेखि हेलम्बुसम्म युवराज दाईले, मैले मात्रै भनेर हुँदैन, अरू त नि बुझ्नुहोस्, युवराज दाईले यहाँदेखि हेलम्बुसम्म, यहाँदेखि चौतारासम्म कति विकास गरेको छ भन्ने कुरा हामीले बताउनु पर्दैन, ती बुढा बाआमाहरूले मूल्याङ्कन गर्नुभएको छ।
हो,
अब म यसमा तपाईँलाई पनि भन्छु क्या, कहिलेकाहीँ चाहिँ उहाँले गरेको काम असाध्यै उत्कृष्ट लाग्छ, सधैँभरि उहाँलाई मात्रै भगवान् बनाएर राख्छौँ नि त हामी होइन। अब एकचोटि अर्को पात्र आयो क्या, साँच्चीकै युवराज दाईले भन्दा त्यो पात्रले खतरा काम गर्यो भने चाहिँ के हुन्छ भने नि,
खतरा काम गरेर देखायो भने त्योपट्टि जान्छन्
त्यो त
हो अब देखाउनलाई त
नि,
तपाईँहरूले परीक्षण गर्नु पर्यो,
दिनु पर्यो होला नि त हामीलाई, फेरि देखाउनलाई
उता जान्छन् नि त।
हो परीक्षण गर्नु पर्यो।
त दिनु पर्यो होला नि त, माध्यम त बनाइदिनु पर्यो नि त होइन।
परिचय दिने त आफ्नो नेतृत्वले परिचय दिने त कुन हिसाबबाट आफूलाई थाहा हुनु पर्यो नि।
त्यो कामलाई तपाईँलाई बिर्साउने गरी फेरि हामीले काम
होइन।
सहजै भइरहेको छ। विकास हुने त सबै अनुसार अटोमेटिक परिवर्तन हुने हो विकास भन्ने कुरो चाहिँ होइन।
गर्नु सक्छौँ नि त। तर त्यो त हामीलाई के हो विकास भनेको
अब अहिले तपाईँहरूले जुन एजेन्डा लिएर आउनु भएछ नि, ठिक छ, तपाईँहरूले एजेन्डा लिएर आउनु, यो त चुनावको लागि मात्रै हो एजेन्डा, अरू कुनै पनि होइन।
हजुर हो।
यति हो भने त्यो चाहिँ त्यो आन्दोलनमा मरेका केटाहरूको अहिलेसम्म कुनै नयाँ पुरानाले केही कुरो निकाल्नु भएको छ तपाईँहरूले?
नयाँहरूले त सधैँ निकालिरहेको।
निकाल्नु भयो, कहाँ निकाल्नु भएको छ तपाईँहरू? खल्ती पनि निकाल्नु भएको छ, समाजको अगाडि निकाल्नु भएको छ। अहिले चुनाव हुनुभन्दा अगाडि त्यो कुराको फाइनल हुनुपर्छ एकपल्ट नयाँ पुरानैबाट। तिनी मर्ने के त्यो खेलाखेली कुरा हो, त्यो खेलाउन हो, बच्चाहरू मरेको, त्यत्रो मरेका युवाहरू एउटा देशको लागि मरे हो नि।
अब मलाई भन्नुहोस् न, त्यसो भए त्यसको चाहिँ कसले लिन्छ त? पुरानो नेताले हो, हामी त्यसैको एजेन्डामा
यही त भने तपाईँ नयाँ पुरानो भन्नै सोध्नु, यही त म गर्नु। हामी त एउटा गाउँको साधारण मान्छे, हामी त साधारण मान्छे हो।
यो कुरा त केपी ओलीसँग गर्नुपर्ने होला नि त, खासमा केपी ओलीसँग गर्नुपर्ने कुरा होला नि त, होइन?
होइन, तपाईँहरू नयाँ पुरानो जुनसुकैले पनि त्यसको विषयमा कुरा निकाल्नुभयो।
उहाँलाई त तपाईँले यहाँको विकास कसरी गर्ने भनेर सोध्नुहोस् न।
नेताहरूको घरमा त्यत्रो पैसा डढेको तपाईँहरू सबैलाई थाहा छ नि, केही कुरा गर्नुभयो, जनताहरू भोक भोकै मरिरहेका छन् यहाँ।
केपी सोध्ने त यो कुरा त अजयलाई सोधेर हुन्छ यो प्रश्न।
अब अहिले यहाँ जाने बाटो छैन, यहाँ युवराजको विषयमा कुरा आएन।
उहाँहरूको तपाईँहरूको प्रश्न चाहिँ अलिक विरोधी टाइपको भयो कि
यो चाहिँ के कस्तो भने विरोधी कुरा भयो क्या।
होइन, मैले नयाँ पुरानो कुरो गरेको छैन, कहाँ विरोध
तपाईँहरूले विरोधी कुरा गर्नुभयो। एउटा कुरा भनेको चाहिँ
विरोध होइन, होइन भएको यथार्थ कुरा हो, होइन।
कुरो गरेर होइन, मरेको विषयमा कुरो गरेर नयाँ पुरानो कुरो गरिरहेको छु मैले।
रासोपाले जहिले पनि होइन जेनजीहरूको पक्षमा छ क्या रासोपा।
उहाँलाई त छैन, म जो मान्छे
यति कुरा चाहिँ तपाईँ ढुक्क भएर बुझिदिनुहोस्।
तपाईँलाई कुन चाहिँ पार्टीले चाहिँ जिम्मा लिन्छ?
जेनजी लागेछ भनेर
यही त मैले भने तपाईँहरू जस्तो सबै नेताहरूले सबैले लिने एउटाले होइन।
हामी त लिन्छ, हामी त लिइसक्यो। ल, जेनजीको सुरुवात चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी।
कसलाई लिने यो उहाँलाई लिने हो, अजय सरलाई लिने हो।
दिएको भए अहिलेसम्म घरमा कस्तो पीडा होला, तिनलाई कस्तो होला, तिनको आमाहरूलाई कस्तो
यो प्रश्न अजय सरलाई गर्ने हो।
सर,
भइरहेको होला।
त्यतिखेरको को हो प्रधानमन्त्री, त्यसलाई गर्ने कुरा हो यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजीको अभिभावक, जेनजीको नेतृत्व लिएर हामी मैदानमा उत्रिएका छौँ भनेर उहाँले भनिसक्नु भएको छ। र जसरी 76 जनाको मृत्यु भयो उहाँहरूलाई शहीद घोषणा गर्ने यो अन्तरिम सरकारले गरिसकेका छ, उहाँहरूलाई क्षतिपूर्ति दिइसकेका छ। र अब उनीहरूको नेतृत्वमा उनीहरूका जुन घाइते परिवार पीडितहरूलाई पनि रासोपाले धेरै ठाउँमा स्थान दिएको छ। र यो विषयमा त्यतिखेर तत्कालीन सरकारले जसरी जुन विध्वंस मचाए नि, यो सरकारलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँहरूले एउटा पार्टीको भएर
यही त मैले
जसरी सरकारले विध्वंस मचाए नि, त्यो सरकारलाई के भन्नुहुन्छ तपाईँ?
देशभक्त नागरिक भएर हेर्नु।
सरकारले विध्वंस मचायो हो, त्यहाँभन्दा पछाडि जुन त्योभन्दा अगाडिको सरकारको उसमा चाहिँ जति पैसाहरू नि जुन डढे नि, त्यसको विषयमा कुनै नयाँ पुरानाले केही कुरो त्यसमा गरेको त बनेको छ, त्यो बनेको छ, त्यो जनताहरूलाई त त्यो त खुल्दुली भइरहेको छ नि, अहिलेसम्म भएको छैन।
छानबिन समिति आयोग बनेको छ नि, गौरी बहादुर नेतृत्वमा बनेको छानबिन आयोगले।
हजुरले मलाई एउटा कुरा के भनिदिनुहोस् भने नि, हामी अब बहुमतको सरकार ल्याउँछौँ है, त्यसपछि हाम्रो एउटा सिस्टम बन्छ, कति कानुनहरू संशोधन गर्नुपर्छ।
हजुर।